देश जोगाउन, आफ्नो खनिज वस्तु, प्राकृतिक सम्पदा जोगाउन, धर्म जोगाउन, राष्ट्र जोगाउन अब अपरिहार्य भएको बेला छ। यो बेलामा पनि अब नेपाली जनता जागरुक नभएको खण्डमा नेपाली जनता नेपाली रहने छैनन्। विदेशी नागरिक विदेशी पासपोर्ट बोक्नुपर्ने हुन्छ।
अब नेपाली जनताहरूले सहेर बस्नु हुँदैन। अब आम नेपाली जनता राष्ट्रियताको लागि, यो राष्ट्रियता जोगाउन, यो देशलाई जोगाउन, हिन्दू राष्ट्रसहितको राष्ट्र संस्था पुनर्स्थापना गर्नको लागि तपाईँहरू घर घर र टोल टोलबाट उठ्न हुन, आवाज निकाल्न हुन म अनुरोध गर्दछु।
हामीले चाहिँ यो नेपाली जनता र नेपालको लागि आवश्यकता भयो राज संस्था, त्यस कारण त्यो आवश्यकता महसुस गरेर राज संस्था फर्काउन हामी निरन्तर रूपमा अब नेपाली जनतै हामी जनतै भएर लागिरहेछौँ।
हामी विगत लामो समयदेखि सडक सङ्घर्षमा छौँ। नेपालमा हिन्दू राज्य राजतन्त्र पुनर्स्थापनाको लागि हामी जोरदार माग गर्दै देशका हरेक कुना कुनामा, हरेक कुना काप्चामा, देशका सहरहरूमा हामी निरन्तर रूपमा हाम्रो अभियान जारी छ। हामीले भारत विस्तारवाद विरुद्धमा सुस्तामा गएर नेपालको राष्ट्रिय झन्डा गाड्नेदेखि लिएर बनेपामा भारत विरोधी सीमा मिचिएको विरोधमा विभिन्न कार्यक्रमहरू पनि गरिरहेका छौँ। त्यो यहाँहरूलाई अवगत छँदैछ। देशले आमूल परिवर्तन गर्छु भनेर विभिन्न लालछना लगाएर जसरी गणतान्त्रिक सरकारले आफ्नो महत्त्वाकांक्षा पुरा गर्नको लागि जसरी राजतन्त्र अन्त्य गरे र विदेशी इसारामा जसरी नेपालमा राजतन्त्र अन्त्य गरे र नेपाली जनताले के पाए? नेपाली जनतालाई विदेशीको गुलाम बनाएर नेपाली जनतालाई विदेशी माटोमा एउटा परिश्रम बेच्नुपर्ने बाध्यता सिर्जना गरिएको छ। त्यसको विरुद्धमा हामी साई युवा शक्ति नेपाल पूर्ण नेपालमा राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राज्य स्थापना गर्नुपर्छ भन्ने हाम्रो मूल उद्देश्य हो। र पौष 1 गते महेन्द्र सरकारको स्मृति दिवसमा साई युवा शक्ति नेपालले विशाल शक्ति प्रदर्शन गर्ने हामीले जमर्को गरेका छौँ। त्यसमा यहाँहरूको साथ र सहयोगको हामीले अपेक्षा गरेका छौँ। आम नेपाली जनसमुदायहरूमा साई युवा शक्ति नेपालको केन्द्रीय सदस्यको हैसियतले तपाईँहरू निर्धक्क ढुक्क भएर आउनुहोस्। अब पनि हामी डराएर बस्नु हुँदैन। अब देशमा आमूल परिवर्तनका नाममा, धर्मका नाममा, एउटा गणतन्त्रको नाममा जसरी यहाँ लुटतन्त्र मचिएको छ, भ्रष्टाचार व्यथिति जसरी कमाउ धन्दा चलिएको छ, त्यसको अन्त्यको लागि राजतन्त्र पुनर्स्थापना हुनुपर्छ, हिन्दू राज्य अधिराज्य कायम हुनुपर्छ। तपाईँको गोजीमा, तपाईँको झोलामा नेपाली नागरिकता हुने छैन। अब तपाईँ विदेशी पासपोर्ट बोकेर हिँड्नुपर्ने हुन्छ। त्यो दिन सम्झिनुहोस् जुन दिन तपाईँले विदेशी पासपोर्ट, अहिलेको नेपाली नागरिक नेपाली पासपोर्ट होइन कि तपाईँको गोजीमा कुनै दिन विदेशी पासपोर्ट हुन सक्नेछ। यदि नेपाल रहेन भने तसर्थ हामी एकजुट हुनु आवश्यक छ। अब कुनै पनि दलीय स्वार्थ त्याग्नुहोस्, देशप्रेमी भावनाले आउनुहोस्, नेपालको झन्डा हातमा बोकेर आउनुहोस्। पौष 1 गते नेपालमा भएको व्यथिति भ्रष्टाचार अन्तको लागि आउनुहोस्, हामीसँग हातेमालो गर्नुहोस्। हामी कुनै कसैको इसारामा, कसैको लैलैमा, कसैको बौकाउमा लागेर हामीले साई युवा शक्ति स्थापना गरेका होइनौँ। हामी स्वस्फूर्त युवाहरूको यो सङ्गठन हो, यो तपाईँ हामीहरूकै एउटा सङ्गठन हो। यो साई युवा शक्ति नेपाल भनेको पशुपति खड्काको मात्रै होइन। साई युवा शक्ति नेपाल भनेको पत्रकार साथीहरू तपाईँहरूको पनि सङ्गठन हो। नेपाली जनता, आम नेपाली जनताको यो सङ्गठन हो। तर मानिसले गलत अर्थ लगाइरहेको मैले यहाँ पाइरहेको छु। साई युवा शक्ति भनेको स्वस्थ स्फूर्त रूपमा उठेको युवाहरूको यो सङ्गठन हो। हामी स्वचालित युवाहरूको सङ्गठन हो। हामी कसैबाट परिचालित छैनौँ। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। यहाँ हामीले के चाहेका छौँ भन्दा देशमा हाम्रै भूमिमा उर्वर भएको हाम्रै माटोलाई सुहाउँदो व्यवस्था आजको आवश्यकता हो। त्यसको लागि नै राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ। श्री 5 ज्ञानेन्द्र सरकारलाई शिरपेच पहिराउनुपर्छ भन्ने हाम्रो मूल उद्देश्यले हामीले साई युवा शक्ति नेपाल गठन गरेका हौँ। हामी कुनै लोभ, पदीय लोभ, धन सम्पत्तिको लोभमा हामीले यो सङ्गठन स्थापना गरेका होइनौँ। यो कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छौँ। जति पनि आम नेपाली नागरिकहरू जो पनि हामीसँग जोडिन चाहनुहुन्छ उहाँहरूलाई हामी हृदयदेखि स्वागत गर्न चाहन्छौँ र आउनुहोस्, तपाईँ निर्धुक्क भएर आउनुहोस्। साई युवा शक्ति नेपालको कार्यक्रम तपाईँको कार्यक्रम हो। साई युवा शक्ति नेपाल तपाईँको हो, हाम्रो मात्र होइन। यो कुनै हाम्रो पेवाको लागि खोलिएको सङ्गठन होइन, यो आम नेपाली जनताको सङ्गठन हो। यो तपाईँ निर्धक्क भएर आउनुहोस्। तपाईँको सुरक्षा साई युवा शक्ति नेपालले लिनेछ। हामीले देशका विभिन्न ठाउँमा कार्यक्रम निर्बाध रूपमा गरिरहेका छौँ। पौष 1 गते म तपाईँहरूलाई विनम्रता भन्न चाहन्छु, आउनुहोस् 1 गते दरबार मार्गमा 2 बजे निर्धक्क भएर हाम्रो कार्यक्रममा आउनुहुन सबैलाई आग्रह गर्दछु। किन भन्दा देश विकराल स्थितिमा छ, भ्रष्टाचारले जरो गाडेको छ। वडा गाउँ वडा तहसम्म एउटा जनप्रतिनिधिले उसले विकास निर्माणका काममा आफ्नो भाइ भतिजाहरूलाई डोजर किनेर डोजर लगाउने, एउटा बाटोको टेन्डर दिने, यतिसम्म भ्रष्टाचार हुँदा पनि तपाईँ हामी किन चुप लागेर बस्ने? देशमा के अब हामी विदेशी पासपोर्ट बोक्ने? अब के हामी आफ्नै देशमा शरणार्थीको जीवन बिताउने हो? यदि नेपाली जनताहरू तपाईँहरू शरणार्थीको जीवन बिताउन चाहनुहुन्छ भने गणतन्त्र मान्नुहोस्। यदि तपाईँ नेपाली नै हो, नेपालीको छोरो म बहादुर पृथ्वीनारायण शाहको छोरो, वीरभद्रको छोरो, एउटा विश्व सामु कसै सामु शिर नझुकेको छोरो भनेर आत्मसात गर्न चाहनुहुन्छ भने तपाईँ आउनुहोस्, नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ अनि नेपाली पासपोर्ट सधैँको लागि सिरानीमा राखेर सुत्न सकिन्छ। नत्र भने तपाईँले विदेशी पासपोर्ट बोक्नुपर्ने हुन्छ। देशको माया कति छ भन्ने कुरा तपाईँ तिब्बती शरणार्थीलाई सोध्नुहोस् देश भनेको के हो भनेर, भुटानी शरणार्थीलाई सोध्नुहोस् देश भनेको के हो, र सिक्किमका जनतालाई सोध्नुहोस् देश भनेको के हो। हो, देशको माया लागेर हामीले साई युवा शक्ति नेपाल स्थापना गरेका हौँ। हामीलाई पदीय र पैसाको लोभले हामीले यो संस्था खोलेका होइनौँ। अब ढिला गर्ने बेला भएको छैन, किन भन्दा हाम्रो देशमाको नेतामा लिडरसिपै छैन। यदि नेपालले चाहिने हो भने अहिलेको समयमा विश्व हल्लाउन सक्ने हामीसँग क्षमता छ। 10 किलोमिटर लामो लम्बाइ र 3 किलोमिटर चौडाइ, सुनभन्दा महँगो बहुमूल्य सम्पत्ति हामीसँग छ। विश्वको ध्यान हामीसँग छ अहिले। यति बेला पनि हाम्रा नेताहरूले कुनै एउटा देशको लागि निर्णायक कदम चाल्न सकेको छैनन्। देशमा सीमा मिचिरहँदा केही गर्न सकेका छैनन्।
यदि निडर प्रधानमन्त्री हुने हो भने हामीले अहिले विश्व हल्लाउन सक्ने तागत छ हामीसँग। देशमा भर्खरै मात्र चिनिया राष्ट्रपति आएर जानुभयो, त्यस्तै अब भ्लादिमिर पुटिन पनि यहाँ आउँदै हुनुहुँदै सुनिरहेको छ। अमेरिकाको राष्ट्रपति पनि सायद अब चाँडै नै नेपाल भ्रमण आउँदै हुनुहुन्छ। किन? हामीसँग अथाह खनिज वस्तु, रेडियम, युरेनियम हामीसँग अथाह भण्डार छ। त्यसको लागि यहाँ संसारको नजर परेको छ। हामी संसारको धनी मानिस नै धनी नै हौँ, अब धनी नै कहलिँदैछौँ। र त्यही भएर देश जोगाउन, आफ्नो खनिज वस्तु, प्राकृतिक सम्पदा जोगाउन, धर्म जोगाउन, राष्ट्र जोगाउन अब अपरिहार्य भएको बेला छ। यो बेलामा पनि अब नेपाली जनता जागरुक नभएको खण्डमा नेपाली जनता नेपाली रहने छैनन्, विदेशी नागरिक विदेशी पासपोर्ट बोक्नुपर्ने हुन्छ। तसर्थ पौष 1 गते हाम्रो साई युवा शक्ति नेपालको कार्यक्रममा निर्धक्क भएर दरबारमार्गमा महेन्द्र स्मृति सभा हुँदैछ, त्यसमा निर्धक्क भएर आउन सम्पूर्ण नेपाली आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्दछु। मेरो सानो मन्तव्य यहीँ व्यक्त गर्दछु। धन्यवाद। जय देश, जय नरेश।
सर्वप्रथम त आज म के भन्न चाहन्छु भने जुन स्वर्गीय महेन्द्र राजाले गर्नुभएका ती देशको लागि ती अमूल्य कामहरू, त्यो अमूल्य योगदानहरू, जुन दूरदर्शी कामहरू थिए, उहाँको त्यो सम्मानको लागि पौष 1 गते दरबार मार्गमा दिउँसोको 2 बजे सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा व्यक्तिगत स्वार्थ, एउटा दलीय स्वार्थलाई छाडेर राष्ट्रिय स्वार्थको लागि स्वर्गीय महेन्द्र राजाको स्मृति सभामा नेपालको झन्डा बोकेर उपस्थित हुन हार्दिक आह्वान व्यक्त गर्न चाहन्छु। आज नेपालको वर्तमान राजनीतिक अवस्था हेर्ने हो भने एकदमै विकराल स्थितिमा पुगेको छ। आज गणतन्त्रका हिमायतीहरूले जुन जनतालाई एउटा निरङ्कुशता शैलीबाट जुन एउटा दमन र शोषण गरिरहेको छ, त्यसको नेपाली जनताले यहाँ एकदमै ठुलो एउटा पिर गरिरहेका छन्। उनीहरू एकदमै दमनमा परिरहेका छन्। जुन हिजो नेपालमा विदेशीको इसारामा घोषणा गरिएको जुन लोकतन्त्र, गणतन्त्र, जुन धर्मनिरपेक्षता, जुन यो सङ्घीयता, जुन यो सङ्घीयताले देश र नेपाली जनताको भविष्यमाथि कुठाराघात गरिरहेको छ। आज नेपाली जनतालाई झुटा आश्वासनहरू दिएर जुन यहाँ सरकार सत्तामा पुगेकाहरू आज ती जनताका आवश्यकताहरूलाई कुल्चिएर आफ्ना घर परिवारका सदस्य, आफ्ना आसेपासेहरूलाई ठाउँमा एउटा ठुलो पदमा नियुक्त गरिरहेका छन्। यही हो त आज के नेपाली जनताले चाहेको गणतन्त्र। हिजो पृथ्वीनारायण शाहले यो दुःखले आर्जेको राज्यमा आज यी गणतन्त्रका शासकहरूको हाली मुहाली भइरहेको छ। आज यी गणतन्त्रका शासकहरूले देशलाई, यो हाम्रो नेपाल देशलाई लुटी खाने एउटा, मागी खाने एउटा भाँडो बनाएका छन्। जुन 3 करोड नेपाली जनतामाथि जुन 40,000को एउटा ऋण थोपरी, उठ्नै नसक्ने गरी ऋण थोपरिरहेका छन्। यसको लागि हामी नेपाली जनताले बुझ्नुपर्ने जरुरी छ। र अबको देश र राष्ट्रको स्वाधीनताका लागि, जनताको हक हित र सुरक्षाको लागि राज संस्था अपरिहार्य छ। यिनीहरू हिजो कुन हैसियतमा थिए, आज यिनीहरू कुन हैसियतमा छन्। जुन आज नेपाली जनतालाई भ्रममा राखेर जुन आज यिनीहरूले जुन खोक्रो राष्ट्रियता देखाउँदै अझै पनि नेपाली जनतालाई जुन दमनमा राखेको छन्, अब नेपाली जनताहरूले सहेर बस्नु हुँदैन। अब नेपाली जनता राष्ट्रियताको लागि, यो राष्ट्रियता जोगाउन, यो देशलाई जोगाउन, हिन्दू राष्ट्रसहितको राज संस्था पुनर्स्थापना गर्नको लागि तपाईँहरू घर घर र टोल टोलबाट उठ्न हुन, आवाज निकाल्न हुन म अनुरोध गर्दछु। र यसको लागि सधैँ साई युवा शक्ति नेपाल तत्पर तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्नेछ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। जय देश, जय नरेश।
साई युवा शक्ति नेपालको इतिहास त धेरै लामो छ। किन भन्दाखेरि साई युवा शक्ति नेपालले स्थापना कालदेखि नै यो गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद भन्दै हामीले ठुला ठुला सडकका कार्यक्रमहरू सम्पन्न गरेका छौँ। तर अहिलेको यो समयदेखि मलाई अत्यन्त खुसी लागेको छ। पहिला हामीले त्यो गर्दाखेरि चाहिँ किनकि यो युट्युबहरू, सामाजिक सञ्जालहरू कम मात्रामा चलाउँथे मान्छेले, त्यो टाइममा हामीले धेरै ठुला ठुला कार्यक्रमहरू गऱ्यौँ। तर राष्ट्रिय यो नेपाल सरकारको मातहतमा रहेका चाहिँ न्युज मिडियाहरूले त्यो बेला कभरेज हुन्थेन। तर अहिले पत्रकारज्यूहरूसँग जुन सामिप्यता हाम्रो बढेको छ त्यसप्रति म अत्यन्त खुसी छु। त्यसको लागि यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूलाई फेरि पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज देशको अवस्थाको विषयमा मैले धेरै यहाँलाई लामो इतिहास सुनाइरहनु पर्दैन। नेपालमा 62-63को आन्दोलन पछाडि गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता जुन चोर बाटोबाट ल्याइयो, आज त्यसको असर सम्पूर्ण 3 करोड नेपाली जनतालाई परेको छ। मोजमस्ती केही शीर्ष नेताहरूले गरेका छन् अर्बौँको भ्रष्टाचार गरेर, तर देश र जनतामा जुन पीडा परेको छ त्यो पीडाबाट उन्मुक्ति दिनको लागि साई युवा शक्ति नेपाल एउटा अभियान स्वरूप हरेक नेपाली जनताको मन, मस्तिष्क र मुटु भएर साई युवा शक्ति नेपाल अब नेपाली जनताको सामु खडा भएको छ। त्यसकारणले हामीले सम्पूर्ण नेपाली जनताको भावनालाई कदर गर्दै बुझ्दै अब नेपाली जनता राज संस्था फर्काउने सोच विचारमा छन् भन्ने कुरा प्रमाणित भएको अवस्था पनि हामीले पाएका छौँ। हेर्नुहोस्, अहिले राजा नहुँदा साँच्चै देश टुरो भएको छ, नेपाली जनतै टुरो भएका छन्। बोल्न मात्रै सकिरहेका छैनन् नेपाली जनताहरू, रुन सकिरहेका छैनन् नेपाली जनताहरू। आज यो नेताहरूको तानाशाह, राजालाई सामन्तवाद भन्नेहरू, राजाले परिवारवाद लाग्यो भन्ने लगायो भन्नेहरू आज आफै पारिवारिक भुमरीमा भ्रष्टाचार गरिरहेछन्। आज उत्तर कोरियामा किम जोलले लगाएको जस्तो गणतन्त्र, निरङ्कुश गणतन्त्र नेपाली समाजमा, नेपाली माटोमा यिनीहरूले लगाउने कोसिस गरेका छन्। त्यसकारणले नेपाली जनता जाग्नुपर्छ, जाग्नुको विकल्प छैन। हामीले यो खाले जति पनि कार्यक्रम हामीले गरिरहेछौँ देशव्यापी रूपमा, जस्तै नेपाली माटोलाई परेका समस्याहरूमा, नेपाली जनतालाई परेका समस्याहरूमा साई युवा शक्ति नेपालले बारम्बार बोल्दै आएको छ। हामीले यो सबै कुराको जड भनेको यो अहिलेको गणतन्त्र, गणतन्त्र चलाउने निरङ्कुश नेतातन्त्र, यसलाई हामीले जरैबाट उखालेर फाल्नुपर्छ। यो नफालेसम्म यो जति पनि भ्रष्टाचारका कुराहरू छन्, जति पनि हाम्रो चेलीबेटीमा भएका बलात्कारका कुराहरू छन्, देशका सम्माननीय मान्छेहरूले खुल्लम खुल्ला बलात्कार गरेका घटनाक्रमहरू, यस्ता कुराहरू बढेर जानेछ। किन भन्दाखेरि आज देश चलाउनेको पृष्ठभूमि भनेको हिजो यिनीहरू आतङ्ककारी थिए, हिजो उनीहरूले त्यो गलत जुन स्वभाव छ त्यो यिनीहरूले कहाँ सजिलै बिर्सिन सक्छन्। त्यसकारणले आज जति पनि शासक वर्गहरू छन्, हिजो राजाको पालामा सहायक मन्त्री सुद्धा पनि अयोग्य साबित भएका मान्छे अहिले देशका उपराष्ट्रपति, राष्ट्रपति, प्रधानमन्त्री भएका छन्। त्यसकारणले हेर्नुहोस्, नेपाली जनताको भावना नबुझ्ने नेता अब यो देशको लागि काम छैन। त्यसकारणले अब अहिले श्री 5 ज्ञानेन्द्र सरकारको विषयमा कुरा गर्दाखेरि आज राजा ज्ञानेन्द्र थिएनन् भने सायद यो देशमा ठुलो रक्तपात हुन्थ्यो, धेरै मान्छे मर्थे। यदि राजामा त्यो त्यागी स्वभाव, त्यो बुद्ध स्वभाव थिएन भने आज यो देश सायद सोमालिया हुन्थ्यो होला। त्यसकारणले हामीले यो देशमा सम्पूर्ण कुराहरूको एकताको लागि, सम्पूर्ण नेपाली जनताहरूको भविष्यको लागि, नेपाली जनताको एकताको प्रतीकको रूपमा, हिन्दू राष्ट्रको प्रतीकको रूपमा र हाम्रो धर्म संस्कृति परम्परालाई जगेर्ना गर्नको लागि पनि राज संस्थाको अपरिहार्यता छ। हामीले कुनै पनि हालतमा राज संस्था पुनर्स्थापना गर्नुको विकल्प छैन। यो राज संस्था फर्काउन हामी साई युवा शक्ति नेपाल भनेर मात्रै जुन किसिमले अगाडि आइरहेछौँ, हामीलाई सम्पूर्ण क्षेत्रका मान्छेहरूले साथ दिन जरुरी छ। अहिले राज संस्थाको खाँचो हाम्रा पत्रकार मित्रहरूमा पनि भएको छ।
पत्रकारिता क्षेत्रमा अहिले सरकारले कुन किसिमले आक्रमण गरेको छ त्यो हामीलाई पनि सही भएको छैन। हरेक क्षेत्रमा यो सरकारले चाहिँ एकतन्त्रीय स्वभावले, एउटा चाहिँ आतङ्ककारी स्वभावले चाहिँ आक्रमण गरेको छ। त्यसकारणले अब यो आतङ्ककारी सरकारलाई र यो व्यवस्थालाई हामीले जरैबाट फाल्नुपर्छ, राज संस्थाको पुनर्स्थापना गर्नुपर्छ, राजा सहितको प्रजातन्त्र कायम गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सिङ्गो नेपाल यो सङ्घीयता खारेज गर्नुपर्छ। हिजो 601 को विरोध भयो, संसदको सङ्ख्या यिनीहरूले घटाएर अहिले तपाईँको प्रदेशमा लगेर चाहिँ 700 चान्चुन लगभग 800 जति जनप्रतिनिधि बनाएको छन्। अब सधैँभरि यिनीहरूलाई नेपाली जनताले यहाँ नेपालमा कुनै उद्योग धन्दा कल कारखाना केही छैन, युवाहरू सबै बेरोजगार छन्, 80 लाख युवा बाहिर छन्, कसरी कुन हिसाबले पाल्ने हामीले यिनीहरूलाई? त्यस कारणले चाहिँ यो नेतातन्त्र कुनै पनि हालतमा हामीले फाल्नुपर्छ, राजा सहितको प्रजातन्त्र स्थापना गरौँ, सीमित क्षमतावान मान्छेले देश चलाउँ र युवाहरू जति पनि क्षमतावान युवाहरू छन् उनीहरूलाई यो देशमै बस्ने वातावरण बनाउनु जरुरी छ। यी सबै कुराहरूलाई चाहिँ हामीले दृष्टिगत गर्दै साई युवा शक्ति नेपालले बारम्बार स्थापना कालदेखि हामीले सडकका कार्यक्रमहरू राज संस्था पुनर्स्थापना गरौँ, राष्ट्रिय एकता कायम गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ भन्दै हामीले धेरै कार्यक्रम सयौँ 200 भन्दा बढी कार्यक्रम हामीले सम्पन्न गरिसकेका छौँ। र आगामी पुस 1 गते स्वर्गीय श्री 5 महेन्द्र सरकार जसले यो राष्ट्रियता जोगाउने जुन चाहिँ एउटा त्यो दिन पुस 1 गते मुलुकी ऐन जुन राजा महेन्द्रले नेपालको राष्ट्रियता बचाएको दिन, यदि त्यो बेलामा चाहिँ त्यो बेलाको बहुदलीय सरकार अपदस्थ नगरेको थिए भने भारतले यसलाई सिक्किमीकरण गर्थ्यो र त्यो भारतको मुखबाट नेपाल बचाएको दिनलाई स्मरण गर्दै र त्यो महान व्यक्तित्व श्री 5 महेन्द्र सरकारको चिर स्मरण गर्दै उहाँको स्मृति सभाको आयोजना गर्दै लाखौँको सङ्ख्यामा जनता सहभागी भएर त्यो कार्यक्रमलाई सम्पन्न गर्न जरुरी छ। सधैँभरि हामी पार्टीको झन्डामुनि किन जाने? सधैँभरि एउटा पार्टीले कार्यक्रम आयोजना गर्छ, त्यहाँ हजारौँ मान्छे हुन्छन्, केही बुझेकै हुँदैनन्। अब जुन राष्ट्रको विषयमा जति पनि नेपाली जनताले अहिले चिन्ता गरेका छन्, जतिले बुझेका छन्, यदि साँच्चीकै जनताले बुझेकै हो भने त्यो 1 गते बिना स्वार्थ नेपाल एक घर एक जनता नेपालको झन्डा बोकेर त्यो कार्यक्रममा सहभागी भइदिनु हुन म तपाईँहरूको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण नेपाली जनतालाई आह्वान पनि गर्न चाहन्छु। देशमा भएका व्यथिति विसङ्गति कति छन् कति, अब एउटा मैले न्युज सुने, यो पूर्व कर्मचारी र पूर्व सेनाहरूले राजनीति गर्न नपाउने, देशको विषयमा बोल्न नपाउने भन्ने कुराहरू पनि आएको छ। त्यस कारणले जति पनि अवकाश प्राप्त सेना प्रहरी कर्मचारीहरू छन्, पहिलाका मान्छेहरूले अवकाश लिइसकेपछि नि कोही राजदूत भए, कोही मन्त्री खाए, कोहीले चाहिँ अहिले पनि राजनीति गरिरहेछन्, अहिले पनि चाहिँ बालवाला कर्मचारीहरूले पनि राजनीति गरिरहेछन्। त्यस कारणले अवकाश प्राप्त जति पनि कर्मचारी र जति पनि सेनामा चाहिँ रहेका हाम्रा चाहिँ पूर्व सैनिकहरू हुनुहुन्छ, उहाँहरूले राष्ट्रको विषयमा बोल्न पाउनुपर्छ, त्यसलाई अङ्कुश लाउन मिल्दैन। त्यसै कारणले यो गणतन्त्र भनेकै निरङ्कुश तन्त्रको रूपमा साबित भएको छ। हरेक क्षेत्रमा अङ्कुश लगाएको छ। राजाले बोल्यो भने पनि अङ्कुश लाउन खोज्ने, विभिन्न क्षेत्रमा चाहिँ आम नेपाली जनताको अधिकारलाई हनन गर्न खोज्ने। त्यस कारणले यो खाले व्यवस्था तपाईँ हामीले कहिलेसम्म सहेर बस्ने? यो पाप गर्नुभन्दा नि पाप सहने झन् बढी पापी हुन्छ। त्यस कारणले हामीले जुन किसिमको यो नेताहरूको पाप हामीले सहेर बसेका छौँ, अब यो पापलाई हामीले सधैँभरि सहेर नबसौँ। हामीले बारम्बार भनेका छौँ। त्यसकारण चाहिँ हामीले यो परिवर्तन अब नेपाली जनताको हितमा गर्नु पर्यो, किनकि हरेक परिवर्तन कुनै पार्टीको लागि भयो। अहिलेसम्म सडकका कार्यक्रमहरू 2007 सालको परिवर्तन पनि कुनै पार्टीले नेतृत्व गर्यो, 46को पनि पार्टीले नेतृत्व गर्यो, 63को पनि पार्टीले नेतृत्व गर्यो। अबको परिवर्तन नेपाली जनताले नेतृत्व गर्नु पर्यो, नेपालको झन्डाले नेतृत्व गर्नु पर्यो। जुन राष्ट्रियता बलियो बनाओस्, जुन चाहिँ परिवर्तनले जसले स्थायी शासनको चाहिँ लाई चाहिँ पुनर्स्थापना गरोस्। त्यस कारणले हेर्नुहोस्, आज राजसंस्था बिनाको नेपाल नेपालै होइन जस्तो छ। खै नेपाल जस्तो महसुस त छैन, किनभने विदेशीको क्रीडास्थल भएको छ, विभिन्न किसिमको घटनाक्रम यहीँ घटेको छ र नेपाली हुनुको गौरव नै छैन, नेपाली हुनुको पहिचानै छैन। यदि साँच्ची हामी नेपाली थियौँ भने आज लिम्पियाधुरा, कालापानी र लिपुलेख विधिवत रूपमा भारतले आफ्नो नक्सामा हाल्दा आज भारतका यी सबै संरचनाहरू यहाँ बाँकी रहन्थेनन् होला। खै त्यो नेपालीपन जागेको? त्यसकारणले हेर्नुहोस्, हामी लाछी नेपाली भएका छौँ। हिजो त्यो वीर गोर्खालीको सन्तान हामी आज विदेशीले प्रत्यक्ष रूपमा हाम्रो भूमि खाँदाखेरि पनि हामी नेपाली जनता किन जाग्न सकेका छैनौँ? त्यस कारणले अझै पनि म भन्छु, पुस 1 गतेको कार्यक्रममा राजसंस्था, हिन्दू राष्ट्र र अखण्ड नेपाल एक ठाउँमा छ, तर राष्ट्रको लागि राष्ट्रहितको लागि जसले देशप्रति गद्दार गरेको छ, जसले हाम्रो छिमेकी राष्ट्र पनि हाम्रो देशलाई जसरी उनीहरूले भूमि खाएर चाहिँ हामीमाथि अत्याचार गरेको छन्, त्यसको विरुद्ध पनि हो त्यो कार्यक्रम। राष्ट्रियताको लागि र राष्ट्रियता जोगाउन र राष्ट्रिय स्वाधीनताको रक्षाको लागि पनि त्यो पुस 1 गतेको कार्यक्रमबाट सुरु हुनेछ। त्यसकारण नेपाली जनता अब जागौँ। सधैँभरि दुई चार पैसा कमाउने, जागिर खाने, व्यापार गर्ने, त्यसको लागि मात्रै नेपाली भएर नबचौँ हामी। हेर्नुहोस्, नेपाली जनता अहिले मोबाइल खेलाएर 2-4 घन्टा बिताउँछन्, तर आज जुन राष्ट्रप्रतिको जुन चाहिँ हामीले एउटा चिन्ता गरेर जुन कार्यक्रम आयोजना गर्दैछौँ, त्यो कार्यक्रममा त्यो मोबाइल समाउने 2 घन्टा टाइम कृपया हाम्रो पुस 1 गतेको कार्यक्रममा दिनुहोला। म आम नेपाली जनतालाई विनम्रपूर्वक यहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि चाहिँ समय यतिकै खेर गइरहेछ, समय यतिकै पास भइरहेछ, तर पनि देशको लागि जुन गर्ने मौका आएको छ त्यो मौकामा नेपाली जनताले मलाई अवश्य पनि हाम्रो अभियानमा साथ दिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु। त्यस कारणले हेर्नुहोस्, अब तपाईँहरूको सञ्चार माध्यमबाट करोडौँ नेपाली जनतालाई, देश विदेशमा रहेको नेपाली जनतालाई हामी जगाउन चाहन्छौँ। किनकि परिवर्तन आफ्नै देशको लागि आफ्नै माटोमा जन्मेका नेपालीहरूले गर्ने हो। त्यस कारणले विदेशीले आएर यहाँ परिवर्तन गराउँदैन र विदेशीको इसारामा ल्याइएको व्यवस्था अब फेरि विदेशीकै इसारामा राजसत्ता फर्किनुहुन्न। अब नेपाली जनताले चन्द्र र सूर्य बोकेको झन्डा हातमा बोकेर लाखौँ नेपाली जनता सडकमा उत्रेर र नेपालीले फर्काउनुपर्छ नेपालको राजसत्ता। किनकि नेपाल निर्माण गरेको राजसत्ता हो, त्यो नेपालीहरूकै सम्पत्ति हो, त्यो विदेशीको सम्पत्ति होइन। त्यसैले विदेशीले राजसत्ता फर्काउँछ भन्ने आशमा बस्नु भएको छ भने त्यो गलत कुरा हो। विदेशीले फर्काएको राजसत्ता नेपालको लागि काम छैन। त्यसकारणले आदरणीय पत्रकार मित्रहरू, अब यो हाम्रो जति पनि आह्वान छ यसलाई तपाईँहरूले चाहिँ जनजनमा पुर्याउनु हुन्छ भन्ने आशा पनि मैले लिएको छु। अब यो देशको विषयमा व्याख्या गऱ्यो भने त यहाँ घन्टौँ जान्छ, तर पनि यो देशप्रति भएको जुन एउटा चिन्ता छ त्यो चिन्ता व्यक्त गर्न आज हामीले जुन किसिमको तपाईँहरूसँग भेटघाटको कार्यक्रम राख्यौँ, यहाँहरूको सहभागिता उल्लेखनीय भएको छ, हामी अत्यन्त खुसी छौँ। तर यो 1 गतेको कार्यक्रममा यहाँहरूले पनि आफ्नो क्षेत्रबाट सहयोग गरिदिनु होला, यहाँहरू आइदिनु होला र यहाँहरूका शुभचिन्तक साथीहरूलाई पनि त्यो कार्यक्रममा सहभागी बनाइदिनु होला। किनकि यो नितान्त नेपाली जनताको प्रोग्राम भएको हुनाले म फेरि पनि 3 करोड नेपाली जनतालाई पुस 1 गते सडकमा आउन आह्वान गर्न चाहन्छु। यो कुरा चाहिँ तपाईँहरूलाई म प्रश्न पार्न चाहन्छु। हामीले चाहिँ यो नेपाली जनता र नेपालको लागि आवश्यकता भयो राजसंस्था, त्यस कारण त्यो आवश्यकता महसुस गरेर राजसंस्था फर्काउन हामी निरन्तर रूपमा अब नेपाली जनतै हामी जनतै भएर लागिरहेछौँ।